यो मिड साइज कम्प्याक्ट हजुरको स्पोर्ट्स युटिलिटी भेहिकल हो इलेक्ट्रिक भेरिएन्टमा। यसमा स्ट्यान्डर्ड जुन अहिले एउटा मिड साइज एसयुभीमा हुनुपर्ने, जुन नेपाली ग्राहकले रुचाउनु भएको सबै फिचर्सहरू लोडेड छ। विशेषता अरूभन्दा के डिफ्रेन्ट छ भन्नुपर्दाखेरि हजुरको यसमा यो सेगमेन्टमा पहिलोचोटि सनरुफ छ हजुरलाई र हजुरले 190 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। त्यसले गर्दाखेरि हजुरलाई टेन्सन फ्री ड्राइभिङको लागि यसले मद्दत गर्छ। दुईवटा कुरा यो मैले भनिहालेँ। हामीले जति पनि टेस्ट ड्राइभ गरेको छौँ, यो हामीले एक महिना अगाडि नै लिएर आएको गाडी हो। एक महिना नेपालभरि हामीले मजाले टेस्ट ड्राइभ गरेको छौँ। सो हामीले अन रोड पाएको रेन्ज भनेको क्लोज टु 300को छ। 270 टु 300को रेन्ज चाहिँ हामीले पाइरहेको छौँ। तर अभियसली हामी भनेको we are from technical side, so हामीले अलिकति बढी रेन्ज चाहिँ पाउँछौँ। सो 270 टु 300को रेन्जमा चाहिँ हामी कम्फर्टेबल छौँ। यसमा 5 स्टार सेफ्टी रेटेड गाडी हो है। बजारमा मलाई अरू 5 स्टार सेफ्टी रेटेड गाडी छ भनेर भन्नुहुन्छ भने टाटाको बाहेक अहिले हामीले देखिरहेको छैनौँ। अरूमा नभएको कुरा हजुरले के छ भनेर भन्नुहुन्छ भने मेरो पछाडि देखिरहेको तपाईँले वर्कसप हो। हामीसँग 16वटा वर्कसप नेपालभरि छ। अरू कुनै पनि ब्रान्डसँग 16वटा वर्कसप नेपालभरि छैन। हामीसँग 26वटा डिसी फास्ट चार्जिङको नेटवर्क छ, जुन अरू कम्पिटिङ ब्रान्ड्सहरूसँग छैन। हामीसँग 135 plus AC fast चार्जिङको नेटवर्क छ, जुन अरू ब्रान्ड्सहरूसँग छैन। र हामीसँग जुन स्पेयर पार्ट्सको अभाइलेबिलिटी छ, जुन किसिमको स्टक लेभल हामीले मेन्टेन गर्छौँ नेपालको बजारको लागि, त्यो अरू कोहीसँग पनि छैन।
अब यो पञ्च चाहिँ प्योर एसयुभी प्लेटफर्ममा बनेको हो। अब हेर्नुहुन्छ नि, फ्युचरिस्टिक डिजाइनमा डिजाइन भएको गाडी हो। अब जस्तो यसको इन्फोटेनमेन्टको कुरा गर्नुपर्दा फुल्ली सिनेमेटिक हजुरको 26.03 सेन्टिमिटर्सको डिस्प्ले प्लस इन्स्ट्रुमेन्ट क्लस्टर पनि सेम साइजकै छ, फुल्ली डिजिटल छ। तो यसमा चाहिँ हजुरको सनरुफहरू चाहिँ हजुरको भोइस कमान्डबाट असिस्ट हुन्छ है। साथै यसमा हजुरको हार्मन कार्डनको चारवटा स्पिकर, दुईवटा ट्विटरहरू आउँछ, जसको कारणले गर्दाखेरि हजुरको यसको इन्फोटेनमेन्टको साउन्ड चाहिँ एकदमै क्रिस्टल क्लियर छ। अब हेर्नुपर्दाखेरि यो फ्युचरिस्टिक प्रडक्ट किन भनिएको हो भन्दाखेरि चाहिँ हजुरको अहिले हेर्नुहुन्छ भने यसको पुरानो जुन कन्टेम्पोरेरी डिजाइनमा चाहिँ हजुरको बटनहरू आउँथ्यो भने यसमा चाहिँ फिजिटल डिजाइन भनेर भनेका छौँ, जसमा चाहिँ फिजिकल प्लस टचबाट हुन्छ। सबै पनि कन्ट्रोलिङहरू हेर्नु हो भने एकदमै जुअल टाइपको छ होइन, हजुरको चलाउन पनि एकदमै सजिलो छ। सबै कन्ट्रोल प्यानल्सहरू हजुरको टचबाट नै चल्छ। अब यसको लागि हजुरको फ्यानको स्पिड र एसीको लागि चाहिँ छुट्टै हजुरको जोयस्टिक टाइपको बटनहरू राखिएको छ। अब गियर नबको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ जुअल गियर नब छ। यसमा चाहिँ हेर्नुहुन्छ भने पार्क, रिभर्स, न्युट्रल र ड्राइभ मोडहरू रहेको छ। अब साथै सेन्ट्रल कन्सोलमै हेर्नुहुन्छ भने स्पोर्ट मोड र इको मोड, सेम गाडीलाई हजुरले तिनवटा ड्राइभिङ कन्डिसनमा चलाउन सक्नुहुन्छ। एउटा पावरफुल मोडको लागि हजुरको स्पोर्ट मोड भयो भने इकोनोमीको लागि इको मोड भयो। साथै अब यहाँ हेर्नुहुन्छ भने हजुरको जुन हजुरको पहिला चाहिँ म्यानुअल ह्यान्ड ब्रेक्सहरू आउँथ्यो, जुन हातले तान्ने हुन्थ्यो भने अहिले चाहिँ इलेक्ट्रोनिक छ। साथै उकालोहरूको लागि अटो होल्ड फिचर्स अभाइलेबल छ। जति पनि उकालोमा वा टेरेनहरूमा गाडी रोकियो भने टोटल्ली होल्ड हुन्छ, पछाडि ब्याक सर्ने समस्याहरू आउँदैन, जसले गर्दाखेरि हजुरको एक्सिडेन्टल रिस्कहरू एकदमै घट्छ। साथै अब यसको कीको कुरा गर्नुपर्दाखेरि चाहिँ दुईवटा हजुरको किलेस इन्ट्री भयो। यसलाई खालि पकेटमा बोकेर हिँड्नुभयो भने हुन्छ, हजुरलाई गएर बटन थिचेर खोलिराख्नु पर्दैन। हजुरले गाडीको 1.5 मिटर रेडियसभित्र आइसकेपछि गाडी हजुरको पेप्सको बटन थिच्ने बित्तिकै अनलक भइहाल्छ। अब यहाँ हेर्नुहुन्छ भने हजुरको सानो युटिलिटी स्पेसहरू रहेको छ। साथै यसमा चाहिँ हजुरको सानो युटिलिटी स्पेस यसभित्र पनि आर्मरेस्टको मुनि पनि छ। र हजुरको यसमा हेर्नुहुन्छ भने यो कुल ग्लभ बक्स छ, ह्यासल फ्री, अब ट्याङ्गलहरू नहुने वायरलेस चार्जरहरू छ। अब यसको स्टेयरिङको कुरा गर्नुपर्दा चाहिँ यो अहिले डी सेपको एकदमै लेदर ऱ्याप स्टेयरिङ will छ। साथै सबै कन्ट्रोल बटन्सहरू हजुरको स्टेयरिङमै हुन्छ। अब यहाँ हेर्नुहुन्छ भने दुईवटा पेडल सिफ्टरहरू पाउनुहुन्छ। यो पेडल सिफ्टरबाट चाहिँ हजुरको यसको मल्टिमोड रिजेनेरेसनलाई हजुरले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ भने अहिले चाहिँ हजुरको यसमा चाहिँ टाटाको एल्बम आउँदैन। साथै यसमा हेर्नुहुन्छ भने फुल्ली हजुरको कन्ट्रोल बटन्सहरू छ। अब यसमा चाहिँ हजुरको ड्राइभहरू गर्दाखेरि टच प्याडलमै छोइरहनु नपर्ने भएको भएर सबै कन्ट्रोल्सहरू यहीँबाट गर्न सकिन्छ। जस्तो यसमा हेर्नुहुन्छ भने क्रुज कन्ट्रोलहरू यहीँबाट आयो, सेट र उ गर्न मिल्यो। जस्तो अब मिडियाको सोर्सहरू चेन्ज गर्न मिल्ने, भोल्युमहरूको कन्ट्रोल गर्न मिल्ने, भोइस कमान्डहरूको बटनहरू यहीँबाट आउने भयो। अब डिजाइन हेर्नुहुन्छ भने हजुरको यो ड्युअल टोनमा एकदमै राम्रो छ स्टेयरिङको। अटो डिमिङ आइआरबिएमहरू छ। जति पनि हजुरको रातिको टाइममा लाइटहरू डाइरेक्ट आँखामा पर्दैन, यदि परिहाल्यो भने यो मिररमा रिफ्लेक्ट हुने बित्तिकै हजुरको त्यसको डिम गरिदिन्छ, त्यो आफूले म्यानुअली एडजस्ट गरिरहनु पर्दैन हजुरको, त्यो भयो।
प्लस यसमा हजुरको इन्फोटेनमेन्टमा चाहिँ हजुरको एन्ड्रोइड अटो र कार प्ले दुइटै सपोर्ट गर्छ। यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ सबै कुराहरू डिस्प्ले हुन्छ, जस्तो टायरको प्रेसर कति छ होइन, डिस्टेन्स टु इम्टीको रेन्जहरू कति छ, अनि एकदमै राम्रो खालको 26.03 सेन्टिमिटर्सकै डिस्प्ले छ। अरू हेर्दाखेरि चाहिँ हजुरको यसको rain sensing, auto rain sensing wiper छ, अटो हेडल्याम्प्सहरू पनि यसमा अभाइलेबल छ। साथै यसको सिट्सहरू कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ हजुरको फुल्ली भेन्टिलेटेड सिट्सहरू भयो।
यो प्रडक्ट चाहिँ पञ्च डट इभी हामीले 27th of August Tata.EV presents NADA Auto Showमा lunch गर्दैछौँ। त्यहाँनिर चाहिँ प्राइस अनभिलिङको कार्यक्रम चाहिँ नाडा अटो सोमा छ। सो हजुरहरूकै च्यानलको मार्फत म I like to request everybody to come to NADA Auto Show to visit Tata Motors pavilion. त्यहाँ आएर हाम्रो पञ्चको लन्चमा सहभागिता आफ्नो देखाउनु होला र त्यसको प्राइस रिभिल पनि हामी त्यहाँबाट नै गर्नेछौँ।